भिडियो बनाउँदा ठिकै नै हुन्छ भने जस्तो लागेको भएर भिडियो बनाएको छु। भिडियो हेरिसकेपछि प्रतिक्रिया चाहिँ दिनु नबिर्सिनु होला। नर्मली हामीले कुनै प्रोजेक्ट सुरु गर्दैछौँ भने सबैभन्दा पहिला चाहिँ कुनै पनि प्रोजेक्ट छ भने त्यसलाई चाहिँ सर्वे गर्नु पर्यो। सर्वे अथवा जोइन्ट सर्वे अथवा अलरेडी डिपिआर बनेको प्रोजेक्ट पनि हुनसक्छ। सानो ठेक्कामा चाहिँ नर्मली कन्ट्र्याक्टरको साइडबाट चाहिँ सर्वे गर्न सकिन्छ। सर्वे गर्ने भने एकदम भास्टली ठुलो गर्नुपर्छ भने छैन, साना प्रोजेक्टमा सानै तरिकाले सर्वे गर्न सकिन्छ। र त्यो सर्वे गर्दै गर्दा चाहिँ तपाईँको लाइन एलाइनमेन्टहरू चाहिँ लाइन लेभलहरू चाहिँ ठिक छ कि छैन चेक गर्नु पऱ्यो होइन। त्यस्तै गरी सेन्टर लाइन राखेर त्यसको चौडाइ कति हो भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो। अनि अर्को कुरा चाहिँ त्यसको राइट अफ वेहरू पनि थाहा हुनु पऱ्यो होइन। यी कुराहरू छुट्याइसकेपछि तपाईँलाई पहिलो स्टार्टिङ फेजको चाहिँ चरण थाहा हुनेछ होइन। त्यस्तै त्यसपछि तपाईँले कन्टिन्यू गर्नलाई चाहिँ त्यो सबै कुरा छुट्टिसकेपछि तपाईँले सबग्रेड गर्नु पऱ्यो। धेरैजना चाहिँ के छ भने सबग्रेड गर्ने चलन हुँदो रहेछ। विशेष गरी पहाडतिरको प्रोजेक्टहरूमा चाहिँ सबग्रेडलाई खासै त्यति भ्यालु नगर्ने अनि सबग्रेड गर्न ग्रेडरहरू सबै ठाउँ उपलब्ध नभएको कारणले गर्दा नै होला सबग्रेड चाहिँ भइहाल्छ भने सबग्रेडलाई खासै कामै होइन जस्तो चाहिँ गर्ने पनि चलन धेरै ठाउँमा हुँदो रहेछ होइन। तर सबग्रेडले नै सबै कुरा तपाईँको मेटेरियलहरू एकदमै बचाउँछ। त्यही भएर सबग्रेड चाहिँ गर्न जरुरी हुन्छ र हरेक प्रोजेक्टमा सबग्रेडको आइटम चाहिँ राखेको हुन्छ। यदि नयाँ प्रोजेक्ट छ भने सबग्रेडको आइटम राखेको हुन्छ। रिपेयर एन्ड मेन्टेनेन्समा पनि हुन्छ होइन, कुनै कुनै ठाउँमा आवश्यक नभएको भएर अफिसले नराखेको हुनसक्छ, तर अधिकांश प्रोजेक्टहरूमा चाहिँ सबग्रेडको क्वान्टिटी चाहिँ हुन्छ। तपाईँले सबग्रेड गरिसकेपछि त्यसलाई चाहिँ अब खाल्टाखुल्टी भएको ठाउँ पुऱ्याउनु पऱ्यो, बढी भएको ठाउँ काट्नु पऱ्यो, त्यो सबग्रेड गर्ने भयो त्यो। र त्यसलाई चाहिँ रोलिङ पनि गर्नुपर्छ। रोलिङ गर्दा यतिकै ड्राई रोलिङ मात्रै गरेर हुँदैन, त्यसलाई चाहिँ पानी पनि हालेर चाहिँ रोलिङ गर्नु भएर त्यसलाई चाहिँ कम्प्याक्सन राम्रो गरिदिनु भयो भने चाहिँ तपाईँको भोलि त्यही बाटो हिँडेर तपाईँको मेटेरियलहरू डम्पिङ गर्नुपर्ने हुन्छ। त्यो डम्पिङ गर्दै गर्दा चाहिँ तपाईँको गाडी घोडाहरू हिँड्दाखेरि चाहिँ त्यो बाटोमा कुनै पनि खाल्टाखुल्टी पर्दैन। तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। र त्यसपछि सबग्रेडको डेन्सिटी पुग्ने गरेर तपाईँले सबग्रेड गरिसकेपछि सबग्रेड तपाईँले भ्याइसकेपछि त्यसको साइडको ड्रेनेजहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। यदि ड्रेन बनाउनु पर्ने छ भने ड्रेन बनाएर सबग्रेड गर्नुपर्ने हुन्छ। यदि ड्रेन अलरेडी छ भने चाहिँ तपाईँले सबग्रेड गर्दै गर्दा ड्रेनेजमा जस्तो सबग्रेड गरेको पानी तपाईँको मेटेरियलहरू हाल्दै गर्दा चाहिँ ड्रेनमा बग्ने हिसाबले चाहिँ बनाउनु पऱ्यो। त्यसपछि तपाईँले सबग्रेडको डेन्सिटी ओके फाइन भइसकेपछि त्यसलाई तपाईँले सब बेस हाल्नु पऱ्यो, एक लेयरमा सब बेस हाल्नु पऱ्यो। त्यो गर्दा तपाईँले सबग्रेड गर्दाखेरि चाहिँ सब बेस पनि तपाईँले हाल्ने भन्दा क्वान्टिटीभन्दा बढी जाँदैन, तपाईँले जति आवश्यक छ त्योभन्दा बढी जाँदैन। यदि तपाईँले सबग्रेड गर्नु भएन भने चाहिँ सब बेस बढी जाने हुन्छ। सब बेस बढी जाँदै गर्दा अन्डुलेसन त्यहाँ पनि हुनसक्छ र त्यसले गर्दा बेस पनि बढी जान्छ। र बेस पनि तपाईँको बढी गयो भने पनि फेरि तपाईँको असफाल्ट गर्दा अथवा प्रिमिक्स गर्दा जेसुकै गर्दा त्यो पनि मेटेरियल बढी जान्छ र त्यो तपाईँलाई लस हुन्छ, राज्यले तपाईँलाई कहीँ पनि दिने कुरा हुँदैन। त्यसले गर्दा सबग्रेड मेन्डेटरी भयो। त्यसपछि सबग्रेडपछि सब बेस चाहिँ तपाईँको आवश्यक थिकनेस अनुसार चाहिँ पर्पल रूपमा राख्नु भयो र त्यसलाई पनि मजाले डेन्सिटी पुग्ने गरेर रोलिङ गर्नुभयो भने पानी हालेर मस्त पानी हालेर रोलिङ गर्नुपर्छ। तपाईँले रोलिङ गर्दा यस्तो तरिकाले रोलिङ, यस्तो तरिकाले पानी हाल्नु कि जुन तलपट्टिको सबग्रेड गर्दाखेरिमा भएको त्यो माटोहरू पनि माथि निस्कियोस् ताकि बोन्डिङ राम्रो होस् भन्ने हिसाबले चाहिँ पानी हालेर रोलिङ गर्नुभयो भने चाहिँ त्यसलाई सुक्न दिनुपर्छ। त्यो पर्फेक्टली सुकिसकेपछि एक लेभलको एकदम स्ट्रङ बनिसकेको हुन्छ। त्यसपछि तपाईँले थिकनेस मेन्टेन गरेर तपाईँले त्यो फाइनल गरिसकेपछि डेन्सिटी फाइनल गरिसकेपछि र तपाईँले अब बेसको चरणमा प्रवेश गर्नुहुन्छ। र बेस हाल्दै गर्दा पनि तपाईँले आवश्यक क्वान्टिटी पहिला मेजरमेन्ट हिसाब गरेर त्यो अनुसारले बेस तपाईँ पनि हाल्नुभयो भने बेसको प्रोसेस पनि त्यही नै हो। बेस गर्दाखेरि पनि बेसमा मस्त पानी हालेर डेन्सिटी मस्त पुग्ने गरेर राख्नुभयो भने चाहिँ सकेसम्म प्रोजेक्टमा बेस गरिसकेपछि चाहिँ गाडी गुड्न ट्राफिकलाई चाहिँ बन्द गर्नुपर्छ, गाडी गुड्न दिनु हुँदैन। अब तर कतिपय ठाउँहरू कस्तो हुन्छ, नेपालका प्रोजेक्टहरू कस्तो छ भने तपाईँ सब बेसमा तपाईँ बेस गर्दै हुनुहुन्छ र गाडी पनि दौडिरहेको हुन्छन्। त्यस्तो अवस्था पनि सकेसम्म डेन्सिटी मेन्टेन गर्ने तरिकाले काम गर्नुभयो भने चाहिँ मेटेरियलहरू बच्छ र तपाईँको बढी माल जाँदैन। र त्यसपछि प्राइम गर्नुपऱ्यो। र प्राइम गर्दै गर्दाखेरि चाहिँ प्राइमलाई चाहिँ तपाईँले जस्तो जति क्षेत्रमा तपाईँ असफाल्ट अथवा प्रिमिक्स गर्दै हुनुहुन्छ त्योभन्दा अलिकति थोरै साइड साइडमा थोरै बढी नै हुने गऱ्यो भने तपाईँको त्यो साइडको चाहिँ बन्डिङ हुन्छ। र प्राइम गरेपछि त्यसलाई सुक्न दिनु पऱ्यो, 24 घन्टाको मिनिमम सुक्न दिनु पऱ्यो। त्यसपछि चाहिँ ट्याककोट गर्नु पऱ्यो। ट्याककोट गर्दै सँगसँगै असफाल्ट गर्ने हो भने असफाल्ट गर्नु पऱ्यो र तपाईँको प्रिमिक्स गर्ने भने कन्टिन्यू।
प्रिमिक्स गर्नु पऱ्यो। र तपाईँले प्रिमिक्स अथवा अस्फाल्ट जे गरे पनि तपाईँले त्यो लेइङ गर्ने बेलामा चाहिँ एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ क्वालिटीको कुरा त ध्यान दिनुपर्ने भयो, तपाईँले प्राइम ट्याककोमा बिटुमिन कस्तो छ भनेर। र हामी आफै कन्ट्र्याक्टर साइडबाट सेफ्टीको लागि चाहिँ त्यो जस्तो प्रिमिक्स हो अथवा अस्फाल्ट होस्, त्यसमा टेम्परेचर कति हुनुपर्ने र पुगेछ कि पुगेको छैन भन्ने कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। अधिकांश चाहिँ के गरिन्छ भने छिटो छिटो काम गर्नलाई चाहिँ त्यो टेम्परेचर नपुऱ्याइकन प्लान्टबाट पनि छिटो छिटो माल निकाल्ने र यता प्रिमिक्समा पनि त्यस्तै हुन्छ। भनेको मतलब एकदमै कम चाहिँ नहोस्, एउटा बेसिक यति टु यति भन्ने हुन्छ, त्यो बिचमा तपाईँको टेम्परेचर मेन्टेन हुने गरेर नै तपाईँले चाहिँ मेटेरियलहरू लेइङ गर्नुभयो भने चाहिँ तपाईँको पर्फेक्टली तपाईँको काम गुणस्तरकै काम बन्छ। अब रेसियो अनुसारै तपाईँले बिटुमिनहरू हाल्नुभयो भने गुणस्तरको काम बन्छ। यी सबै कुरा तपाईँले काम गर्दै गर्दा तपाईँले यसमा चाहिँ सेफ्टी फ्याक्टरहरूलाई चाहिँ छुटाउनु हुँदैन। जस्तै अब साइडमा बिटुमिनको काम गर्दै गर्दा लगाउनु पर्ने जुत्ताहरू होइन, सेफ्टी ज्याकेटहरू, पन्जाहरू चाहिँ एकदमै ख्याल गर्नुपर्छ। किनभने सानो सानो कुराले चाहिँ हेलच्याग्राङ गर्दाखेरि चाहिँ दुर्घटना हुनसक्छ। किन बिटुमिनको तातो चिजको काम हो, कता डढ्ने के हो भन्ने समस्याहरू आउन सक्छ। त्यसले गर्दा यी कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनै पर्ने हुन्छ। यी कुरा भएपछि तपाईँले चाहिँ तपाईँको काम प्रोजेक्ट फाइनल भयो। फाइनल भइसकेपछि तपाईँले मेजरमेन्ट गरेर तपाईँको बिल पेस गर्न सक्नुहुनेछ। र यो बिचमा चाहिँ प्राविधिकहरूले तपाईँलाई गुणस्तरमा देखि लिएर साइट काम गर्ने कुरामा पनि सहयोग गर्नु नै हुनेछ र तपाईँको बिल पनि ठेक्का पनि फाइनल हुनेछ। र तपाईँको ओभरअलमा घाटा नाफाको हिसाब त तपाईँलाई थाहा भयो। मेटेरियल त्यही अनुसारले मैले पहिलाको भिडियो पनि बनाएको छु, त्यही अनुसारले चाहिँ मेटेरियलहरू चाहिँ क्यालकुलेट गरेर काम गर्नु भने सम्भवतः लसै पनि नजाला। भिडियो हेरिदिनु भयो कस्तो लाग्यो र मैले बोलेको कुरामा केही तपाईँलाई कन्फ्युजन छ र काम गर्ने कुरामा केही समस्या छ भने पनि तपाईँले भन्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ तपाईँलाई यस्तै कुनै किसिमको जस्तै अब अहिले म एज अ कन्ट्र्याक्टर रोडको मात्रै नभएर बिल्डिङको पनि तपाईँलाई कुन स्टेपमा कसरी काम गर्दा छिटो हुन्छ होइन, प्लानिङ गर्न सजिलो हुन्छ। जस्तै अब खोलाको काम, रिभर ट्रेनिङको काम गर्दै हुनुहुन्छ अथवा कुनै ड्यामकै काम गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ कमेन्टमा कमेन्ट गरिदिनु भयो भने, सिरियसली तरिकाले कमेन्ट गरिदिनु भयो भने म त्यसको लागि पनि भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।